मान्यज्यू, ए मान्यज्यू एकछिन रुक्नुहोस् न। कसले
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
तपाईँ
त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त, कसको लागि यो रोक्या रहेछ भनेर। विद्यार्थीको लागि त रोक्या होइन रहेछ। यसरी हुँदैन सभापतिज्यू। त्यसकारण मैले अनुरोध के गरेँ, यसमा पहिला स्पष्टीकरण चाहियो। स्पष्टीकरणमा एउटा विद्यालयले लिने यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। विद्यालयले लिने,
ल ल मान्यज्यू, अरूले नबोलाउँदा। हेलो, हो चन्द्र मान्यज्यू, ए मान्यज्यू एकछिन रुक्नुहोस् न। कसले
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
तपाईँ एउटा कुरा नि, त्यो अलिअलि ऊ भयो। श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ। श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
हो त,
ए झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नुहोस् न।
ओह,
ल ल ल ल मान्यज्यू, आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो त।
यो मैले बोलिरहेकोमा
अब समयलाई छोटो गराएर बोल्नुहोस्।
त बोलिदिनु पऱ्यो नि। सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो। त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो। त्यसपछि 4 नम्बरकोमा सभापतिज्यू, मैले हजुरलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु, अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ।